दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले माउरीको मह झार्ने सोचमा छु र यति बेला चाहिँ हल्का आकाशमा कुहिरो लागिरहेको छ। अघि नैसम्म राम्रो घाम लागिरहेको थियो। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, आकाशमा बादल लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ आकाशमा अलि बादल लागेको कारणले माउरीहरू त्यति चरणमा गएको छैन। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ मेरो घरमा राखेको माउरीको घारहरू सबैतिर यसरी राखेको कारणले सबै घारहरूलाई त देखाउन सम्भव हुँदैन, तर पनि यहाँ सम्बन्धित यो मोबाइलमा क्याप्चर भएका घारहरू यहाँ देखिराख्नु भएको छ। र सुरुमा चाहिँ मैले यतापट्टिबाट सुरु गर्नेछु र यसको पनि निकाल्नेछु अहिले। र पहिला यतापट्टि गएर यता राखेका घारहरूको माउरी निरीक्षण गर्नुपर्ने हुन्छ सुरुमा। र दर्शकबिन, अहिले चाहिँ म यतापट्टि आएको छु र सुरुमा चाहिँ मैले यो सुपर चढाएका माउरीको निरीक्षण गर्नेछु के कसो छ। र यहाँ देखिराख्नु भएको छ, यो भालेहरू हाल्ने सिजन हो, त्यस हुनाले भाले पनि निस्किरहेको छ यति बेला। र दर्शकबिन, आज चाहिँ म पहिलो पटक मह निकाल्ने तयारीमा जुटिरहेको छु र यति बेला चाहिँ मह उत्पादन हुने सिजन हो र यति बेला विशेष गरी जङ्गलमा चिउरीका फुलहरू फुलिरहेको छ र सँगसँगै तोरीहरू पनि फुलिरहेको छ। त्यस हुनाले आज चाहिँ म पहिलो पटक, यो सिजनको पहिलो पटक माउरीको मह निकाल्ने तयारीमा जुटिरहेको छु। र दर्शकबिन, मैले यसको ढक्कन खोलिसकेको छु र यसमा के कसो छ चाहिँ यो बोर्ड निकाल्नु पर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माथिको सुपरको पार्ट चाहिँ लगभग लगभग माउरीले भरिसकेको छ र यसमा मह कतिको जम्मा गरेको छ, त्यस हुनाले म यहाँ चेक गर्न लागिरहेको छु। यो चाहिँ आधार चाका जोडेको फ्रेम र यो पछि मात्रै उ गरेको कारणले यसमा चाहिँ चाका जोडेको छैन र यहाँ देखिराख्नु भएको छ। र यहाँसम्म चाहिँ लगभग लगभग भरेको रहेछ। र दर्शकबिन, यो माथिको सुपरको फ्रेममा मह चाहिँ राम्रै जम्मा गरेको रहेछ। र यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ सर्लक्कै मह मात्रै हालेको छ। र यहाँ देखिराख्नु भएको छ, यतापट्टि पनि उस्तै गरी नै मह हालेको छ र यो अर्को फ्रेममा पनि उसै गरी नै मह जम्मा गरेको रहेछ। त्यस हुनाले अब यो फ्रेमलाई मैले निकालिरहेको छु। त्यति राम्रोसँग नबनाएको कारणले मैले यत्तिकै छोडेको छु। र यहाँ देखिराख्नु भएको छ, यसमा पनि अलिकति बनाएको छ र यो चाहिँ अलिकति बाङ्गो भएको कारणले यस्तो चाहिँ मेसिनबाट निकाल्न मिल्दैन, त्यस हुनाले मैले यत्तिकै छोडेको छु। भने अब यो तलको पार्टमा चाहिँ के कसो छ, म तलको पार्ट पनि चेक गर्न लागिरहेको छु। र सुरुमा चाहिँ यो सुपरको फ्रेमहरूलाई लैजानको लागि एउटा घार लिएर आउनु पर्ने हुन्छ। त्यस हुनाले म सुरुमा चाहिँ घार लिन जान लागिरहेको छु। र दर्शक यहाँ देखिराख्नु भएको छ, मैले खाली घार ल्याइसकेको छु र अब चाहिँ मैले यसलाई घरमा राख्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यसबाट 6वटा फ्रेम निकालिसकेको छु र अब चाहिँ यसलाई यो मेसिन मार्फत झारेर यहाँहरूलाई देखाउने छु। र यहाँ देखिराख्नु भएको छ यसमा पुरै मह मात्रै छ, एउटा पनि बच्चा छैन। र किनकि यो सुपरको पार्टमा चाहिँ सबै मह मात्रै जम्मा गर्छ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन मैले यसलाई घरमा ल्याइसकेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मेसिन चाहिँ एकदम तयारी अवस्थामा छ। त्यस हुनाले अब चाहिँ यो मेसिन मार्फत मह झार्ने तयारीमा जुटिरहेको छु। र यहाँ देखिराख्नु भएको छ। ए बुवा आउनु मह झार्न, मेसिन चलाउन आउनु यता, यो मेसिन के, यो मेसिन आउनु न चलाउन। र मेसिनबाट झार्नुभन्दा अगाडि यसको यो माथिको यो सेतो कभर चाहिँ हटाउनु पर्ने हुन्छ। त्यस हुनाले अब चाहिँ मैले यसको कभरलाई हटाउन लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो माथिको यो सेतो कभर हटाइसकेको छु। र यति गरिसकेपछि मेसिनमा राखिसकेपछि यो मह चाहिँ सर्लक्कै झर्छ र यहाँ चाका मात्रै रहन्छ। र यहाँ देखिराख्नु भएको छ। र त्यस्तै गरी मैले अर्को पनि काट्न लागिरहेको छु। त्यस्तै गरी नै अर्को पनि मैले काटिसकेको छु। र अब चाहिँ यसलाई मेसिनमा राख्नुपर्ने हुन्छ। मजाले घुमाउनु त यसो यसो
यसै हो।
यसो यहाँ तल यसरी सँगै। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यता हजुरबुवाले चाहिँ मेसिन घुमाइराख्नु भएको छ भने यताबाट बिरालोले मजाले बसेर हेरिरहेको छ। र यहाँ देखिराख्नु भएको छ। र उताबाट मैले के भन्नुभएको छ, बस्नु नि बस्नु भए भिडियो बनाउँछु मैले।
बनाउला अहिले जहिले के गर्छ सुईले बल्ल भिडियो बनाउँदा म त होइन।
ल अरे के हो के भनेको ल, आउनु नि यता बस्नु के। र दर्शकबिन यसको मह सबै झरिसकेको छ र यहाँ चाका मात्रै बाँकी छ। र यहाँ देखिराख्नु भएको छ मह चाहिँ सर्लक्कै झरेको छ। र यतापट्टि पनि उस्तै गरी अलिअलि मात्रै छोडिएको हुन्छ नत्र सबै झरिसकेको छ। र यसलाई चाहिँ जस्ताको तस्तै घरमै लगेर राख्ने हो। यो चारवटा सुपरको फ्रेमको झारिसकेको छ। र अब चाहिँ त्यहाँ चाहिँ अर्को ठुलो चाहिँ फ्रेमको बाँकी छ। र यहाँ देखिराख्नु भएको छ उहाँ चाहिँ हाम्रो हजुरबुवाले चाहिँ मजाले मेसिन घुमाइराख्नु भएको छ। र दर्शक पनि यहाँ देखिराख्नु भएको छ सबै झरेको छ। र यो कुच चाहिँ बाँकी छ, यो कुच चाहिँ झर्दैन, मह मात्रै झर्छ। र यसको पनि यहाँ देखिराख्नु भएको छ मह सर्लक्कै झरेको छ। ल राख्नु त। र दर्शक पनि यहाँ देखिराख्नु भएको छ यहाँ मह झरिसकेको कारणले अब चाहिँ यसमा भाँडा ल्याएर थाप्नुपर्ने हुन्छ। र अब चाहिँ यसको भिरको खोलिसकेपछि यहाँदेखि मह झर्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो चाहिँ छान्ने जाली हो। र यहाँ डबल फिल्टर हुन्छ र दुईवटा जाली राखेको छु मैले यसमा। यसरी मह झरिरहेको छ। र यति बेलाको चाहिँ मह एकदमै बाक्लो हुन्छ, त्यस हुनाले बिस्तारै झरिरहेको छ। तल चाहिँ एकदम मसिनो जाली छ भने माथिबाट अलि ठुल्ठुला प्वालवाला जाली छ। र यहाँ देखिराख्नु भएको छ यहाँबाट मह झरिरहेको छ। यसमा चाहिँ चाकाका टुक्राहरू भाँचिएको कारणले चाहिँ मह त्यति राम्रोसँग झरेको छैन। त्यस हुनाले मैले यसलाई कोल्टे पारिरहेको छु। र यसरी कोल्टे पार्दाखेरि पनि यो चाकाको टुक्राले गर्दाखेरि चाहिँ एकदमै बिस्तारै झरिरहेको छ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो छवटै फ्रेमको मह झारेर सकिसकेको कारणले अब चाहिँ यसलाई जस्ताको तस्तै घरमै लगेर राख्न लागिरहेको छु। र र दर्शकबिन, मैले यसलाई सम्बन्धित ठाउँमा ल्याइसकेको छु। मैले यसको सम्पूर्ण फ्रेमहरू यहाँ मिलाइसकेको छु र अब चाहिँ त्यो घारमा राख्नुपर्ने हुन्छ। अब चाहिँ मैले यो चाहिँ घारको माउरी हेर्न लागिरहेको छु र यसमा के कसो छ। माथिको पार्टमा माउरी बसेको रहेछ र त्यस हुनाले मैले के कसो छ त म चेक गर्न लागिरहेको छु। र दर्शकबिन, यसमा पनि धमक्कै माउरीहरू बसेको छ। आज चाहिँ म एकदम धेरै घारहरूको मह निकाल्ने तयारीमा छु। त्यस हुनाले म आज एकदमै बिजी हुन्छु। त्यस हुनाले सबै घारहरूको भिडियो गर्न पनि सम्भव हुन्न र म एक्लै भएको कारणले त्यस हुनाले म हतार हतार मैले यो चाहिँ घारको पनि मह निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ छेउको चाकामा चाहिँ भर्खर सानो बनाएको छ र यहाँ देखिराख्नु भएको छ यो बिरालो पनि मसँगै आएको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, मैले यसबाट चाहिँ र दर्शकबिन मैले अर्को खेप पनि ल्याइसकेको छु र यसमा चाहिँ जम्मा 5वटा फ्रेम ल्याएको छु। फिल्टर भइरहेको छ र यहाँ चाहिँ यो महको गन्धले यसरी माउरीहरू उडेर आइरहेको छ। र दर्शकबिन, यो महलाई फेरि अर्को पटक पनि फिल्टर गर्नुपर्ने हुन्छ। त्यस हुनाले मैले यो भाँडा तयार पारेको छु। र दर्शकबिन, डबल फिल्टरको लागि मैले यो भाँडा तयार गरिसकेको छु। जम्मा 9वटा मात्रै घारको मह निकालेको छु र मसँग यति बेला 75 घारभन्दा माथि छ माउरी र त्यस हुनाले अब चाहिँ साँझ पर्न लागिसकेको कारणले अब 2वटा मात्रै घारको माउरी निरीक्षण गर्नेछु। र दर्शकबिन, यति बेला साँझ पर्न लागे पनि यति बेला चाहिँ मौसम अलि खुलेको छ र यहाँ देखिराख्नु भएको छ। यति बेला यसको माउरी हेर्न लागिरहेको छु। त्यसमा पनि माउरी एकदम राम्रो छ। मैले यसको ढक्कन खोलिसकेको छु र अब चाहिँ यसमा के कसो छ हेर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ चाकाहरू सबै जोडाएको रहेछ। त्यस हुनाले यो चाकालाई चाहिँ मेसिनबाट झार्न मिल्दैन। त्यस हुनाले मैले यो चाका चाहिँ चलाउन्न, किनकि मेसिनमा झार्नको लागि चाहिँ यो चाका सर्लक्क हुनुपर्छ र यसमा चाहिँ सबै जोडाएको रहेछ र त्यस हुनाले मैले यसलाई यतिकै राख्नेछु। र दर्शकबिन, यसमा फ्रेमहरू पुरा नराखेको कारणले यो बोर्डमा चाका बनाएको रहेछ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो बिचमा चाहिँ बच्चा हालेको रहेछ र यो छेउमा चाहिँ पुरै मह हो र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो चाहिँ आजको उत्पादन जम्मा यति मात्रै आएको छ, यो 10वटा घारको र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, आज चाहिँ जम्मा दिउँसभरिमा 10वटा मात्रै घारको मह निकालियो र आज चाहिँ भिडियो बनाउँदै मह निकाल्दै गर्दाखेरि आज चाहिँ भ्याइएन। त्यस हुनाले बाँकी रहेको घारहरूको चाहिँ म भोलि पर्सि निकाल्नेछु। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला र आजको भिडियो यति नै। धन्यवाद।